टोपी लगामला च्याट्ट लाएर अनि खाने। ए ए ए नपढेर त अरू पढेर कोहीले भन्छ।
मुख पनि धुनु पर्यो।
मुख पनि धोया छैन हो।
धोया धोया।
ए त्यो त्यस्तो गर्न भएन के।
जाने हो खै त स्वेटर अहिले लगाउने।
उठ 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 हो, स्याबास स्याबास स्याबास, उठ उठ स्याबास।
बस्न उठेर
उठ्नै सकिन। ओ my God.
यताको हरै पर्दैन क्या फेरि।
अँ के उठ्नै सक्दैन बिचरा कठै।
ए बा
भुँडी भन्यो भने यत्रो ढाड देखा के बिचरा।
ढुङ्गा चाहिँ छ है यसको पेट त।
Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ है। अनि आज चाहिँ बिहानै हजुरआमाले सुतिरहेको थिएँ, सुभाष छिटो उठ, यहाँ खन्न छ बारी भनेर यहाँ उठेको छु। हजुरआमाले आफै फोर्राहरू तपारिदिँदै हुनुहुन्छ खन्ने रे है। अनि यतातिर हाम्रो बिचरा गोरु हेर्नु न, यो गोरु मर्न आँटेको छ बिचरा। हिजो भकारबाट बल्ल बल्ल यता लिएर यति सजिलो ठाउँमाथि अप्ठ्यारो छ भकार, अनि त्यही भएर सजिलो ठाउँमा लिएर बसालेछौँ। अनि घाँस अनि दानाहरू हालिदिएका छौँ। बिचरा खान त खाइरहेछ, तर बिचरा अब मर्न पनि सकेको छैन, उ गर्न उठ्न पनि सकेको छैन बिचरा। यस्तै एकदम गाह्रो परेको छ यो गोरुलाई बिचरा, बड्डो पनि भइसक्यो बिचरा। के परान सट्टै गयो हुन्थ्यो होइन, बिचरा उ गरिरह के गर्ने, यस्तै छ, जाने सबैलाई एक दिन हो। हजुरआमा के गर्न लानुभयो तपाईँले?
फलो बनाउनु लाग्छ।
ल्याउनु कि म बनाउँछु, छोडिदिनु छोडिदिनु के। आफूले नबनाए त सन्चै हुन्न नि हजुरआमा, फेरि के भयो होला यस्तो, जे गरे नि सुख छैन हे मेरी बासै भन्ने जस्तै हो। आइज भाइ। सीताले फेरि भित्र खाना पकाउँदैछिन्, खानाको तयारी भयो। ल्याउनु ल्याउनु ल्याउनु, के पर्दैन कि म गराउँछु। कस्तो मनले सन्चो नदिया फेरि।
यहाँबाट एक
कता खन्ने हजुरआमाले? अब खन्ने लग्दै हुनुहुन्छ हामीलाई। कताबाट खन्ने हजुरआमा भनिदिनुहोस् त, भनिदिनुहोस् त।
यहाँबाट कुरो आउँछ।
यहाँबाट कुलो आउँछ? कता कताबाट खन्ने? त्यहाँबाट खन्ने? आम्बो अन्त कस्तो कुलो कुलो गर्नु हो?
भनेर
कुलो सट्ट कुलो कुलो।
कुरो गर्नु नि दिन गर्छ। अब छ त कुरो त यहाँबाट जान्छ त पाइप ऊ गर्नु नि त्यहाँ
कहाँसम्म खन्ने हो? यतापट्टि उयो माथिसम्म। ऊ कान्छो भाइ पनि आयो फरुवा लिएर आइज। कतासम्म खन्ने हजुरआमा?
यही साइडको पानी जाने गर।
ए साइडको? ल ल। सो एभ्री वान, हजुरआमाले चाहिँ यहाँ अब पछितिर फेरि यता पानी जानुपर्छ नि त, कुलो आउँछ यहाँबाट यस्तो कुलो अब तलपट्टि साइडतिर गहुँ छर्ने, उ तलतिर माथिबाट तोरी पानी चार्न पर्छ नि त। सो त्यसको लागि अब हामीले यहाँ कुलो हल्का अब यतापट्टि खन्न पनि छ, अनि कुलो पनि गराउँछौँ।
सब खन्न छ एकदम
अनि हजुरआमा फेरि अब एकदम के चित्त नबुझेपछि अब अरूले गर्दा चित्त बुझ्दैन, आफै जलाम जुलिम हो।
बारी बाटो
बारी बाँझो छ नि हजुरआमा। ल हामीले खन्छौँ, टेन्सन नगर्नुहोस्। नातिहरू छ नि त, दुईवटा नाति, कान्छो नातिले यस्तरी खनिरहेछ, अनि यता म अर्को नाति।
यहाँबाट नखन्न यहाँ छ यी गरेर त्यहाँबाट पानी हाल्ने गर्नु।
ल ल
मान्छे जमिनको कसो होस गर्छ।
हामीले होस गर्छौँ के हजुरआमा, होइन? खासमा हामीले यो खन्ने, यो तोरी छरिसकेपछि हो होइन त, तोरी कत्रा मान्का भइसक्यो। छेउ कुना खन्ने हामीले यो छर्दा बित्तिकै यो, तर पनि त्यतिखेर खन्ने केही छैन अहिले पनि। यहाँ फेरि कुलो जान पर्छ मेन गरी यता कुना कुना, यहाँबाट फेरि पछि पानी चार्दाखेरि सहिलो हुन्छ कि, त्यही भएर हामीले चाहिँ खनेर भ्यायौँ अहिले है। ए हजुरआमा यहाँ आउनु त, हेर्न आउनु त, हुन्छ यो? ए यो हामीले यस्तो गराखाम है, यहाँबाट सर यहाँ यस्तो यहाँबाट आउँछ पानी उता माथिबाट।
यो ओखलमा आइज एकान्त
भएको छ हजुरआमा?
यो ओखल त उसो गरेको
हजुरआमा भएको छ नि यहाँ त
भएको छैन, भएको छ क्या यतिखेर यो ओखलेर
भएन? ए यहाँ पनि खन्ने यो
त्यो
त टोइलेटको ऊ खाडल छ त फेरि खान्छ यो खाएको।
यहाँ होइन, यहाँ होइन,
त्यहाँ त ढुङ्गै ढुङ्गा त्यही पनि त्यो झाल निकाल त। फुल बल्ल राम्रा भए नि फुल। अर्को म्यान ओइ हाल्दै लाग्छ यता घुइँ त। सीता बल्ल राम्रो भए नि फुलहरू नि, बल्ल राम्रो भए कति राम्रा। पहिले पनि राम्रा थियो छ नि त, त्यही पनि। हाई बन्दियो सीता यतातिर। किन आज टाउका दुखेको छ? टाउका जाडोले हो कि टाउका दुखेर हो कि घमक्क परेको छ त? अझ
यहाँ ढुङ्गा
ढुङ्गा अलि
यहाँ त पोरा के लगाएको थियौँ रे?
पोर खै के थियो है, अदुवा थियो क्या। हजुरआमाले फेरि उता पुरै झाल झाल उता अड्डो लानु भयो। हेर्नु सीताले खनेको हेर्नु, देख्नुभयो सीताले क्या मजाले खन्छिन्।
माथिबाट आउँछ पानी, खेतमा आउँछ माथिबाट।
देख्नुभयो सीताले खनेको कति राम्ररी खन्छिन् यिनले। यिनी त एक्सपर्ट हो कि यस्ता खन्नमा होइन सीता। के खन्ने हो यहाँनिर? के छर्ने हो? घर बनाउने? यो ढुङ्गा पनि हामीले उता गाह्रोतिर गराएपछि यो बाँझो यति रहनु थियो नि, के आलु सालु के आलु भन्दा पनि
अघि कुरामा त जान्नु है, काम साम गर्नुपर्ने नि नपर्ने।
होइन के
त्यो अहिले पछाडि खन्नु भन्नु फेरि किन यहाँ ड्याममा बस्या
ए थाहा छ लागि मलाई। के आयो यहाँनिर के लगाउने हो? धनियाँ कहिले म खन्छु,
पराएको थिएन खुब।
म खन्छु के तिमीले म जस्तै खन्न त सक्छौ, सक्न त, त्यही पनि धो हुन्छ तिमीलाई। तिमी छोरी मान्छे भन्दा त हामी छोरा मान्छे अलि पावर लगाएर खन्छौँ, अलि धो हुन्न हामीलाई।
नकराउनु के नकराउनु नकराउनु उता घर
यहाँनिर के लगाउने थाहै छैन। ऊ साग लगाउँला साँच्चै यहाँनिर गोपी, सही कुरो, गोपी लगाउँला च्याट्ट लाएर अनि खाने। ए ए ए
ठ्याक्क भ्याइन्छ,
पुरै गयो त, ओहो झन्डै तालुमा। ए सीता कडा रहेछ नि सीता त, बाफ्रे
ठ्याक्क भ्याइछि पुग्यो।
भ्याइए छैन, भ्याइन आखिर आखिर थियो। ओहो जङ्गल कोर्न लाग्यो अहिले है त झन्डै मेरो टाउकामा।
मान्छे बहिनी यता फोहोर गाउँ उता तालु उता छेउछ नि।
के त आउँथ्यो कि फन्किँदै। कति नामै एउटैमा।
यो तार बेचेर त पैसा दिन्छ होला राजा, 5 रुपियाँ चक्लेट
तिमी चिलोटन सजिलो हुन्छ त,
नगर्नु के छ्या। रुक्नु रुक्नु भयो कि उता नखन्नु फेरि।
फुत्किन्छ क्या अहिले फेरि।
उता किन खन्नु भएको छ?
कहाँ खनेको छु?
त्यो प्लास्टिकहरू यहाँ नफालेर न एक ठाउँ जम्मा गरेँ के,
प्लास्टिक छ नि बाबु, यसलाई एक ठाउँ जम्मा गर्नुपर्छ है। लुलु यसलाई एउटा यत्रोमा उ बनाइ यिनी छ नि, ट्याक्क एउटा बोरा टङ्गाउने, ठ्याक्क ऊ हामीले कति गराएको छौँ नि त्यस्तै स्याट्ट लाएर एउटा बोरा भयो होइन, यता हेर्नु ठ्याक्क बोरा भयो भने यस्तरी बोरामा स्याट्ट हाल्ने के है, यिनी बोरामा हाल्ने अनि सहिलो हुन्छ के।
एउटा बोरा टङ्गाउनु यति अनि बोरामा राख्ने।
नत्र त फेरि
बजारतिर घर घरै आउँछ यार प्लास्टिक फालिहाल्ने यार।
बल्ल सफा पनि हुन्छ घर टक्क,
घर प्लास्टिक जसले बाहिर फालेको छ त्यसलाई जरिमाना 500 रुपियाँ उतातिर।
त्यस्तो हो है। अब त्यही गरेँ है। सो अहिले चाहिँ कान्छी बहिनीलाई सताउँदैछिन् सीताले। कान्छी बहिनी स्कुल जानको लागि तयार हो। वाह,
जाने मात्र त घर पढ्नु सर्नु पर्ने,
जाने मात्रै पढ्छ नि होइन, के हो कुरो
न घर पढ्ने न स्कुल पढ्ने।
हो? त्यस्तो त भएन है कान्छी नानी।
पढ्छु अरे।
अनि किन भाउजूले त्यस्तो भन्नुहुन्छ त? नपढेर त अरू पढेर कोहीले भन्छ?
मुख पनि धुनु पर्ने।
मुख पनि धोए छैन हो।
धोया धोया फेस जाने हो खै त स्वेटर अहिले लगाउने।
ए त्यो त्यस्तो गर्न भएन के,
कपाल कोर्न अन्त पहिला पो कपाल बिग्रिन्न केटा। मुखभरि कचरा छ आँखाभरि।
कचरा फालिदियो।
मुख धुनु मुख गर्नु
तिमीले मुख धोयो कि नै?
धोएको छैन मैले त किन
धोए छैन हो। ए सो गाइस, पुरै पानी आउन लाग्यो है पुरा। अहिले हेर्नु न कालो बादल गरिसकेको छ। सो यतातिर सीताले पुरा पेटीहरू ढाका छन्, के गर्ने यस्तै छ। पानी आयो सीता। यो ढुङ्गा के गर्ने हो?
तपाईँलाई हान्ने
हान्ने? ओ my God,
जिन्दगी के जिन्दगी
पानी आइगयो कि। अनि सो त्यसको लागि अब फेरि पानी चुहेर पेटीमा आउँछ नि त, त्यही भएर यिनले ढाक्दैछिन्।
पोल्छ। के गर्ने त, घर त बस्नु पर्यो।
पानी आयो भने कस्तो घिलानी गराउँछ नि घर। यतातिर यिनले गराउँदैछिन्। उता ए ठुली आमा, पानी आयो के घर आउने न? ए साग पुऱ्याउनु छिटो, साग हेर्नु बाक्लो छ। अँ
शीतमा टिप्ने नि त लाई लाग्छ, किरा लाग्छ।
भयो,
भयो है, बोरै पुगेन आउँदै उता। अँ क्या कुहिन्छ के बोरा कम पड गया अरे।
पुगेन। ठिक छ, ओके छ।
गोरु के ओके त ओके छ त
त्यो पानी आयो, यो गोरुलाई अब के गर्ने बिचरा कठै।
झन् काठी भयो बिहानदेखि।
हेर न, झन् माथि माथि भकारमा एकदम अप्ठ्यारो परेको थियो, अनि जसरी पनि यहाँ ल्याइयो। अब पानी आउनु लाग्छ बिचरालाई, अब नउठ्न सक्छ बिचरा, उठ्न पनि सक्दैन कि फेरि गोरु त बिचरा। अब तिरपाल पनि छैन, तिरपाल स्याट नत्र यहाँनिर छानामा उ गराएर यस्तरी उता टाङ्दिनु हुन्थ्यो, तिरपाल छैन हामीसँग नि सीता। के गर्ने, यस्तै रहनिदिने भने बिचरा गोरु त बिचरा झन्झाडले झन् उ होला नि।
के गर्ने अब?
उठ्ने भए त यसलाई जसरी पनि उ गर्नुहुन्थ्यो कि फेरि।
मात्र ठुलो भात
खाना त खान्छ बिचरा, अहिले त खा पनि छैन, पेट भरियो होला र। उठ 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 उठ, हो स्याबास स्याबास स्याबास, उठ उठ स्याबास, उठ्नै सकिन।
बस्न उठेर आउनुहुन्छ
ओ my God, अँ के उठ्नै सक्दैन बिचरा कठै।
यताको हरै उठाउनु सक्दैन कि फेरि,
उठ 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 उठ, 1 2 3 ल, हैसे हैसे हैसे, उठ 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 उठ, ल ल ल, 3 3 3 3 3 3 3 3 3 3, उठ उठ उठ, ल 1 2 3 1 2 3।
सक्दैन कि नकराउनु। खुट्टाभरि छाला भयो क्या खुट्टा।
अँ के बिचरा कठै बिचरा, उठ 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 त बाबु, उठ उठ, हो हो, उठ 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 उठ, ल म समात्छु, तिमी उठ, ल उठ त, पानी आउनु लाग्यो कि गोरु, उठ उठ, आ आ आइज उठ।
अलिअलि उठ्छ अनि यता बाँधिदिनु हुन्छ। उठ उठ ओए यस्तो भुँडी ए बा
भुँडी भन्यो भने यत्रो ढाड देखा के बिचरा।
ढुङ्गा चाहिँ छ है यसको पेट त।
ए उठ उठ,
ए टोल्छ र माखा लाखा।
के बिचरा, आइज म एकदम लहर तान्छु है त,
उठ ओए उठ त ओए उठ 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 के उठ एकचोटि बाँदर उठ त उठ।
आइज त आइज, खै ल आइज, उठ उठ आइज उठ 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 त, हैसे पानी आयो के, उठ बाबु। कठै झन् सोइलो होला भनेर यहाँ तल ल्याइयो, माथि अप्ठ्यारो थियो भकारमा। उठ उठ, यस्तै हुन्थ्यो नि
के भन्नु त अब, उठ्दै उठ्दैन उचाल्ला अब नानी।
बिचरा, सक्दैन त बिचरा। अब यो नसकेर के गर्ने, उठ्ने प्रयास त गर्छ बिचरा, नसकेर बुक्लुक्क ढल्छ।
यसको एक हर चल्दैन के,
उठ उठ कठै,
एक हरबाट त उठ्न खोज्छ, एक हर
उठ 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 उठ, पावर देखाइदेल, पावर देखाइदेल, उठ उठ के, ओइ उठ उठ, सक्दैन बिचरा। अब पानीमा बिचरा भिज्ने भयो, अब सक्दै सक्दैन त होइन हजुरआमा? बिचरा पानी आउनु लाग्यो कि फेरि यस्तो सिमसिम, यस्तो चिसो गरे, यस्तो जाडो गरे, बिचरा उठ्नै सक्दैन।
सो गाइज अहिले चाहिँ हामीले रोटी हाल्दैछौँ साँझको खानामा। बुढोले र मैले। बुढोले चाहिँ आज मलाई हेल्प गर्न बस्नु भएको अरे, हेल्प त कुनै बसिरहनु भएको छ।
हेल्प गरेर यी यत्रो रोटी खतम गरिदिएँ मैले यहाँ।
आज चाहिँ मलाई बुढोले हेल्प गर्नुभएको छ, सधैँभन्दा अलिक सजिलो पनि भयो है। दुईजनाले मिलेर हाल्यो, मिलेर गरेपछि यो काम पनि सजिलो हुन्छ।
दुईजना भएको के फाइदा अनि?
सो हामी चाहिँ रोटी हालेर पनि सक्यौँ।
तिमी र म भनेको पुरै दुईजना भनेको एक रथको दुई पाङ्रा, त्यस्तो हो नि त।
ओके।
कति हेल्प गरे, यतिका रोटी लगभग आधाभन्दा धेरै मैले बनाएँ, अनि कति सजिलो भयो नि आज। आज मात्रै एउटा मैले हेल्प गर्ने, अनि मैले भ्याए बेलामा जहिले पनि गर्छु, हो कि नै?
हो, भइहाल्छ।
आज धेरै खुसी छिन् मैले रोटी हाल्न हेल्प गरेको मेरो बुढिया। सो अब चाहिँ हामी बुढिया भनेको।
बुढिया ए बुढिया
सो अब हामी अर्को भ्लगमा भेटौँला। कोही
नयाँ नयाँ न्याय होइन नयाँ।
नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्दै अब हामी अर्को भ्लगमा भेटौँला गाइस। ल बाई।
टाटा।